हेलो गुड मर्निङ साथीहरू, टाँसीदिले हजुरहरूलाई सेवानी ठ्यापुलो हजुरहरूलाई आज शेर्पाजु भ्लगमा शुभ बिहानीको न्यानो न्यानो स्वागत गर्दै आज शेर्पाजु चाहिँ यहाँ तपाईँहरूलाई यो टमाटर बारीको भिडियो ल्याएर आएको छु। कतिले भन्छ ल शेर्पाजुले टमाटर बारी खालि देखायो भने चाहिँ मेहनत गर्नुपर्छ, देखाउनुपर्छ, किनकि शेर्पाजु एग्रिकल्चर बेलबाटै निस्केको तपाईँलाई यादै छ। त्यो भएर चाहिँ यहाँ टमाटरमा एक दुईवटा रोग लाग्छ, त्यसको विषयमा पनि तपाईँहरूलाई म त्यो विषयमा पनि म भन्नेछु हजुरहरूलाई दबाई के हो कसो हो भनेर। अनि आज चाहिँ दबाई लगाइसकेँ मैले। यहाँ अहिले चाहिँ 8 मेसिन लाग्छ, पहिला 2 मेसिनहरू लाग्थ्यो। आज जति टमाटर बढ्दा गयो उति दबाई पनि लाग्छ। अनि दबाई पनि के के लाउँछ शेर्पाजुले भन्दाखेरि चाहिँ तपाईँहरूलाई सबै बताउँछु। अनि फेरि तपाईँहरूले भन्छ होला शेर्पाजुले दबाई लाउँदा मास्कहरू पनि के पनि लाउँदैन, यो चाहिँ नर्मल दबाई हो साथीहरू। म चाहिँ नर्मल दबाई युज गर्छु, किनकि अर्ग्यानिक गरेपछि दबाई त लाउनुपर्छ। यो ब्लाइट लाग्दा, कालो लाग्दाखेरि यो टमाटरलाई, अन्त दाग लाग्दाखेरि हौ त्यो दबाईहरू खालि हाल्छु, अन्त डाइटको दबाई हाल्छु, त्यति हो। म किराहरूको दबाईदेखि लिएर त्यो टमाटर पाक्ने, त्यो के अरे टमाटर साइज बनाउने ओर्ने दबाईहरू चाहिँ म कहिल्यै युज गर्दिनँ, तपाईँहरूलाई देखाउने पनि छु। अन्त टिपाइ पनि धमाधम हुँदैछ, 3-3 दिनमा हुन्छ टिपाइ। अस्ति 10 किलो बेच्यो भने अस्ति फेरि 30 किलो गयो, अब चाहिँ कति निस्किन्छ त पाकेको पनि देखाउने छु। आउनुहोस् आज शेर्पाजु भ्लगमा हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ यहाँ तपाईँहरूले देख्नुहुँदैछ, सेतै देख्नुहुँदैछ। दबाई त कस्तो हार्डली लगायो भन्छ होला, होइन? यो चाहिँ दबाई चाहिँ यो पत्तालाई कालो हुँदाखेरि यो जुन अहिले पानी आइरहेछ तपाईँहरूलाई यादै छ, रात पऱ्यो कि झ्याप्पै पानी आइहाल्छ, फेरि दिनमा घाम लाग्छ। यो पानी आउँदै घाम लाग्दै गर्दा पनि यो टमाटर ओइलिने हुन्छ, त्यसको पनि दबाई तपाईँहरूलाई बताउने छु। अनि यो जुन टमाटर तपाईँहरूलाई मैले अस्ति पाकेर बेच्न थालेँ भनेर भनेको थिएँ, यहाँ पुरै पाकिरहेछ, तपाईँले देख्नुहुँदैछ। यहाँ म यो टमाटरमा चाहिँ तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ कुनै उयो केमिकल टमाटर उयो पाक्ने दबाईहरू केही लाउँदिनँ। यो चाहिँ नेचरली आफै उयो भएर पाकेको पाक्छ, त्यो भएर तपाईँलाई म देखाउनु गइरहेको छु। यत्रो बोटले पनि फलेको ए पाकेको हेर्नुहोस् है साथीहरू, टिपाइ पनि धमाधम हुँदैछ, हेर्नुहोस् तपाईँले देख्नुहुँदैछ। मैले चाहिँ अहिले तपाईँको भन्नुपर्दाखेरि चाहिँ 30 रुपियाँ किलो बेच्दैछु। अनि दोकान दोकान अर्डर आउँछ मेरो, दोकान दोकान लगिदिँदैछु। धमाधम पाकिरहेछ टमाटर, हेर्नुहोस् तपाईँले देख्नुहुँदैछ शेर्पाजु भ्लगमा। ए हेर्नुहोस् यत्रो बोटले पनि यसरी पाक्छ। यो टमाटर चाहिँ तपाईँलाई भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ 90 दिनको खेती हो तपाईँको, रोपेकोदेखि बिरुवा उयो गरेदेखि 90 दिनमा चाहिँ यो पाकेर पनि सकिसकेको हुन्छ, फलेर पनि राम्रै हुँदैछ। हेर्नुहोस् तपाईँले देख्नुहुँदैछ यो टमाटरको जुन भेराइटी छ, यो भेराइटी चाहिँ अर्कै हो तपाईँहरूलाई भन्नुपर्दा। अन्त पछौटे टमाटर पछि रोपेको अर्कै हो, यो अगाउटे पनि म अर्कै टमाटर रोपेको, यो चाहिँ होचो खालको हुने हो। धमाधम पाक्दैछ टमाटर, टिपाइ पनि हुँदैछ, 30 रुपियाँ किलोमा जाँदैछ साथीहरू भन्नुपर्दा। यहाँ तपाईँहरूलाई अचम्मको कुरा के छ, यहाँ चाहिँ तपाईँको व्यापारीले चाहिँ फेरि यहाँ 20 रुपियाँहरू उठाउँछ, अन्त आधी नै हामीलाई लस हुन्छ। त्यो भएर चाहिँ मेरो दोकान दोकान जान्छ, म व्यापारीलाई यहाँ उठाउन दिन्न पनि। 10 रुपियाँ 15 रुपियाँ नाफा खान्छ किलोमा, मेहनत चाहिँ हामी गर्नुपर्छ। अन्त उहाँहरूलाई दिएर चाहिँ के गर्नु, हामी चाहिँ के गर्नु, यसो दुःख गरेर खटेर तपाईँहरूलाई देखाएँ मैले सिटा काट्दा यो टमाटर खेताला लगाएर उयो गर्दा। यो तपाईँहरूले यो देख्नुभएको चाहिँ ओइलिरहेछ, मैले 18-20 वर्ष अस्ति उयो गरेँ। यहाँ चाहिँ तपाईँको एउटा कमिला हुन्छ, त्यहाँ आँखाले नदेख्ने, अनि त्यो कमिलाले गर्दाखेरि त्यसरी ओइलिन्छ। त्यसको लागि आज मैले दबाई हालिदिएको छु। तपाईँले यहाँ देख्नुहुँदैछ, निलो निलो देख्नुहुँदैछ, हेर्नुहोस् है। यो चाहिँ मैले कमिलाको दबाई हालिदिएको, यहाँ हालिदिएको छु, माटोसँग मिसाएर हाल्नुपर्छ, त्यो दबाई पनि देखाउने छु। यहाँ चाहिँ मैले भान्डा लगाइदिएको छु, यता चाहिँ डल्ले खोर्सानी छ अस्ति लगाइदिएको, अनि पर चाहिँ अदुवा छ, अन्त यहाँ चाहिँ बैगुन हेर्नुहोस्। दबाई चाहिँ म दुईवटा खाले युज गर्छु तपाईँहरूलाई भन्नुपर्दा। यो दबाई देख्नुहुँदैछ ब्लाइटेस हो। म चाहिँ पकेटमा ल्याएर चाहिँ बट्टामा हाल्छु। बट्टामा हालेको चाहिँ तपाईँको तातै यो घामले गर्दा हटसभित्र हाल्नुपर्छ, तातै बसेर यो चाहिँ के ग्यासहरू हुँदैन, तर कभर चाहिँ राम्रो गर्नुपर्छ। त्यो भएर यो चाहिँ किलोको तपाईँको 1400 रुपियाँ किलो पर्छ। अनि त्यो सँगसँगै मैले यो हेर्नुहोस् तपाईँले बिबिस्टिन, यो तागतको हो, जति बोटलाई तागत दिने यो हाल्छु। अनि तपाईँलाई यो चाहिँ के को हो भन्दा चाहिँ फङ्गी, यो कालोहरू लाग्दाखेरि, पत्ता कालो हुने, टमाटर दाग लाग्दाखेरि तपाईँको यो चाहिँ धुम्बाहरूदेखि जोगाउने ओर्ने, अब अहिलेको पानी झरी बर्खामा ड्याममै धुम्बा लाग्छ राति हुँदो, अनि त्यसको लागि चाहिँ यो ब्लाइटेस म यहाँ बट्टामा हालेर राख्छु। मैले यो 5 किलो ल्याएको थिएँ, अस्ति पनि 4 किलो ल्याएको थियो। खर्च चाहिँ पुरै हुन्छ साथीहरू। अनि यो कभर गरेर राख्नुपर्छ ब्लाइटेस ए बिबिस्टिन यो हो। अनि तपाईँलाई कमिलाको दबाई देखाउनु गइरहेको छु, मैले प्याकेट यहाँ राखेको छु। यो चाहिँ मैले चाहिँ कमिलाको, यो तपाईँले खोर्सानीतिर रोप्दा पनि तपाईँको उयो के अरे खोर्सानी बोट ओइल्यो ओऱ्यो भने चाहिँ यो फेदमा चाहिँ माटोसँग मिसाएर हालिदिनुपर्छ। अघि मैले तपाईँलाई यहाँ देखाएँ निलो निलो भएको, म देखाउँदैछु तपाईँहरूलाई। तपाईँले यहाँ देख्नुहुँदैछ यहाँ निलो निलो चाहिँ यो प्याकेटमा पाउँछ फुरादिन 3G भनेर। तपाईँले जुन के अरे दबाई बेच्ने दोकान हुन्छ, तर यो खेतीबारीको दबाई बेच्ने है साथीहरू, फेरि डक्टरको दबाईपट्टि जाला नि, फेरि तपाईँहरू दोकानमा गएर सोध्ला नि, छक्कै पर्छ शेर्पा जो त पगला भएछ भनेर भन्छ होला। अनि त्यो भएर चाहिँ तपाईँहरूलाई जहाँ एग्रिकल्चरको दबाईहरू बेच्छ यो कमिलाको लागि चाहिँ माटोमा मिसाएर हाल्नुपर्छ, खोम्ले कमिलाहरू। त्यो भएर चाहिँ डल्ले खोर्सानी सबैमा हाल्नु सक्नुहुन्छ तपाईँले। किन यो घाम पानी हुँदा ओइलिन्छ भन्दा चाहिँ भित्र कमिलाहरूले चाहिँ त्यसको डाँख्ला खाइदिएको हुन्छ, जरा खाएकोले गर्दाखेरि चाहिँ ओइलिनु थाल्छ। त्यो भएर चाहिँ यो चाहिँ माटो मिसाएर तपाईँले हाल्नु सक्नुहुन्छ। यो जुन उयो छ फुरादिन 3G भन्ने तपाईँले ल्याएर युज पनि गर्नु सक्नुहुन्छ। यसले केही असर पनि गर्दैन मान्छेलाई। कार्यक्रम अहिले त अब तपाईँहरूलाई भन्दाखेरि त यो उहिले पिता पुर्खाले भन्थ्यो जुत्ता लगाउनु अरे आँखी डाइहरू केही लाग्दैन भन्थ्यो, पोहोर पनि लाग्थ्यो तपाईँहरूलाई देखाउँदाखेरि। अन्त अब यहाँ लगाइदिएको यो टमाटर ओइल्यो भनेर होइन, अब यो चाहिँ लाउनु अरे नजर किसीको नै लाग्ता है भनेर भन्छ नि तपाईँको। जस्तो लामा झाँक्रीले बुट्टी बनाएर दिन्छ टमाटर बारीमा पनि यो लाउनु अरे कसैको नजर लाग्दैन अरे भनेर भन्छ। त अब यो चाहिँ अब उहिलेको प्रथा हो, र पनि जस्तो त गर्नु पऱ्यो शेर्पा जोले, अब नातिहरू भएर त अब होइन बाजेहरूको कुरा सुन्नै पऱ्यो। यो बाजेहरू थियो र त मैले पनि जमिनहरू यस्तो पाइरहेको छु, खेतीपाती गर्ने मौका पाइरहेको छु, भाग्यमानी भइरहेको छु। त्यही भएर चाहिँ यो अब जुत्ता दुईवटा छ, अब एउटा जुत्ता चाहिँ यहाँ लगाइदिनुपर्छ। ल ल अब बाजेहरूले भनेको कुरा पनि सुन्नु पऱ्यो नि त, पुर्खौलीको कुरा पनि सुन्नु पऱ्यो। जुत्ताहरू लाउनु भन्छ। दोकानतिर तपाईँहरूले बिजनेस घट्यो ओऱ्यो भने कैयाँ मोतीदेखि लिएर हेर्नुहोस् सबकोमा के अरे लसुन, प्याज, लसुन, ए निम्बु, खोर्सानीहरू झुन्डाएको देख्नु भएको छ तपाईँले। त्यसरी शेर्पा जोजोले पनि यो जुत्ता चाहिँ अब आँखी डाइ नलागोस् भनेर चाहिँ अब त्यो अन्धविश्वास हो, तर पनि लगाइदिएको। यहाँ टमाटर बारीमा पोहोर पनि लाग्थ्यो, यहाँ तल्लोपट्टि एउटा लगाइदिएँ, माथिल्लोपट्टि एउटा, फेरि छालाको जुत्ता हुनुपर्छ भन्छ, छालाको जुत्ता लगाइदिएँ, राखिरहेको थिएँ मैले। साथीहरू अस्ति एक झटन यो निम्बु टिपी हाइब्रिड दामी हुँदो रहेछ, हेर्नुहोस् है। ए तपाईँले निम्बु देख्नुहुँदैछ। अनि अस्ति पनि टिपेको दामी उयो फलेछ, काँडा चाहिँ उयो हुँदो रहेछ, हेर्नुहोस् है। आफै टिप्ने बेला भइरहेछ यो निम्बु, बादमा टिप्नुपर्ने छ है, हेर्नुहोस् है। दामी हुँदो रहेछ यो चाहिँ हाइब्रिड निम्बु, तपाईँले देख्नुहुँदैछ यहाँ। यो फलाई पनि दामी, अस्ति एक झटन टिपेँ, ज्याम्बेरी जस्तो हुँदो रहेछ, तर यो चाहिँ हाइब्रिड निम्बु रहेछ। मैले एग्रिकल्चरबाट पाएको थिएँ, पोहोर परार साल 2 वर्ष भयो रोपेको, रस पनि राम्रो आउँदो रहेछ। अन्त अस्ति गेस्टहरूलाई पनि चखाइदिएको थिएँ, दामी रहेछ यो निम्बु भन्नुहुँदै थियो। कतिले ज्याम्बिर भन्छ होला, ज्याम्बिर होइन यो हाइब्रिड निम्बु, दुईवटापट्टि फल्दछ। यो चाहिँ डेढ किलोहरू हुने खामफल हो, खामफलको निम्बुको पनि तपाईँलाई देखाएँ मैले। अब टिप्ने बेला भयो निम्बु पनि, अस्ति एक झटन टिपेँ। हवस् साथीहरू, शेर्पा जोजो भ्लगमा तपाईँलाई एग्रिकल्चर सम्बन्धी मैले त्यो कतिवटा दबाईको कुरो पनि भनेँ। तपाईँले दबाई कति जानेन ओरेन भने चाहिँ मलाई भन्नुहोस्, तर म चाहिँ नर्मली दबाई लगाउँछु। त्यो तपाईँले ब्ल्याक टेस्ट देख्नुभयो, म चाहिँ किलो किलो ढक्कै ल्याउँछु, 1400 रुपियाँ किलो, 5 किलो 6 किलो ल्याएर टक्कै राख्छु, त्यसरी हाल्छु ओर्छु। बट्टामा राख्नुपर्छ, त्यो बट्टामा चाहिँ त्यो घामले गर्दा तातो भएर चाहिँ केही उयो हुँदैन, हावा जाँदैन। अनि बिबिस्टिन देखाएर तागत कुरो त्यति हालेर मैले टमाटर पकाएको, ए टमाटर पाकेको देख्नुभयो। तर म अरू केही हाल्दिनँ, टमाटर पाक्ने दबाईदेखि लिएर त्यो किराको दबाईहरू हाल्दिनँ, म नर्मली गर्छु, नर्मली राम्रो हुँदो रहेछ साथी हो। मैले त यसपालि अनुभव गरेको, पोहोरको साल चाहिँ मैले नाना किसिमको दबाई हालेँ, भएन खर्च खालि रहेछ पो। अन्त त्यो कालोलाई जोगाउने, टमाटरको कालो, यो टमाटरको पत्ता कालो हुने जोगाउने ब्लाइटेस हालेँ, त्यहाँबाट बिबिस्टिन तागतको हालेँ, दुइटाले भइहाल्दो रहेछ। मल त तपाईँहरूलाई अस्ति हालेको देखाएँ मैले, सरकारी मलहरू हालेको, अहिले राम्रै भइरहेछ टमाटर। 30 रुपियाँ किलो घरमै जाँदैछ, अनि दोकान दोकान पनि 30 रुपियाँ जाँदैछ। अस्ति 10 किलो फर्स्टमा बेच्यो भने तपाईँलाई मैले भिडियो पनि ल्याएको थिएँ, पछि 20 किलो ए 30 किलो बेचेपछि अन्त अब फेरि तपाईँको आउँछ होला 40 किलो जस्तो। यो अगाउटे हो, पछौटे चाहिँ अलिक बेसी छ, अगाउटे चाहिँ 250 छ, पछौटे 350 छ। पछौटे पनि राम्रो हुँदैछ तपाईँहरूलाई भन्नुपर्दाखेरि। आजको भ्लगमा यति नै। मिहिनेत गर्नुपर्छ, मिहिनेतको फल चाहिँ अब आउँदैछ, पैसा रुपियाँ चाहिँ अलिअलि आनासुकी हुँदैछ। हस् त साथी, आजको भ्लगमा यति नै। नेक्स्ट भिडियोमा फेरि तपाईँहरूलाई यो एग्रिकल्चर सम्बन्धी म तपाईँहरूलाई दबाई सम्बन्धी भिडियो लिएर आउनेछु। आजलाई बिदा पाऊँ, नेक्स्ट भिडियोमा मिल्नेछु। Bye bye.